अहिले जति पार्टी आएको छ नि सबलाई एक बनाउन सक्ने हैसियत ऋषि धमलाको छ। तर ऋषि धमला राजनीतिमा आयो भने सबलाई एक बनाउने। देशमा मलाई अहिले पद चाहिएको छैन है। पदभन्दा ठुलो देश हो, जनता हो। पहिला त्याग पद। म हाम्रो देशको नेताहरूलाई भन्न चाहन्छु, अझै पनि यत्रो आन्दोलन भयो, जेनजी विद्रोह भयो, जनविद्रोह भयो, अझै पनि पदमा चाहिँ तपाईँको जहिले पनि हामी बहस गर्ने
ऋषि धमलाले राजनीति गर्न लाग्नु भन्ने छ है बजारमा
होइन। अब भन्न त सबले भन्न सक्छन्, सुन्नु न, भन्ने अधिकार लोकतन्त्रमा सबैलाई छ। होइन, निर्वाचन आयोगमा म धेरै
बोलेको छ ऋषि धमला आज केही भित्री केही छ कि भन्ने छ क्या?
छैन।
केही छैन।
जनादेश पार्टी
एमाले जनतामा जाऊ, चुनावमा जाऊ, काङ्ग्रेस अब चुनावमा जाऊ। म काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू र सबै पोलिटिकल पार्टीका नेताहरूलाई भन्छु, अब जनतामा जाऊ। एमालेको युवाहरू आऊ, पुस्तान्तरण होस्, हस्तान्तरण होस् लिडरसिप, युवाहरू चुनावमा जानुपर्छ।
पाउँछन् त, युवाहरूले ठाउँ पाउँछन्।
राजनीति नै गर्ने हो भने म खुलेर गर्छु क्या। मैले राजनीति गर्दाखेरि खुलम खुलामा आउने मान्छे हो।
तर तपाईँले
म युवाहरू चाहिन्छ। मैले काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई पनि म आग्रह गर्न चाहन्छु, सबै पोलिटिकल पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु। अहिले देशले राष्ट्रिय सहमति खोजेको छ, सहकार्य खोजेको छ, एकता खोजेको छ, मेलमिलाप खोजेको छ।
तपाईँ आफै किन मैदानमा नउत्रिने?
देश होइन, देश अहिले विषम परिस्थितिमा छ। देश सङ्कटमा भएको बेलामा सबैले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितलाई सर्वोपरि ठानी आजको दिनमा अहिलेको आवश्यकता के भन्दाखेरि सबै मिल्नु पर्यो, मेलमिलाप, एकता।
पत्नीलाई अगाडि राखेर ऋषि धमलाले राजनीति गर्न लाग्नु भन्ने छ है बजारमा।
होइन, अब भन्न त सबले भन्न सक्छन्, सुन्नु न, भन्ने अधिकार लोकतन्त्रमा सबैलाई छ। ऋषि धमला 2046 सालको जनआन्दोलनदेखि राजनीतिमा लागेको पुस्ता हो। त्यतिखेर 2046 सालको जनआन्दोलनमा 7 दिन जेल परेको पुस्ता हो ऋषि धमला भनेको। त्यतिखेर 180वटा स्कुलको म लिडर हुँ। सङ्घर्ष समिति थियो आन्दोलनलाई सफल पार्नको लागि। विश्वनेतन माध्यमिक विद्यालयमा चाहिँ भेला भएको थियो। 14 वर्ष उमेरमा मैले 180वटा स्कुलको नेतृत्व गरेको मान्छे हो। जनवादमा म युनियनको चाहिँ सचिवबाट अध्यक्ष बनेको मान्छे हो, सभापति बनेको, युनियनकै सभापति।
ल दाइ,
त्यसपछि पिपल्स कलेजमा म सचिव बनेको मान्छे। राजनीति नै गर्ने हो भने म खुलेर गर्छु क्या। मैले राजनीति गर्दाखेरि खुलम खुलामा आउने मान्छे हो।
तर तपाईँले भनेको भविष्यवाणी पुगेको छ है। मैले अस्ति तिजमा टुडी खेलमा तपाईँले भन्नुभएको थियो देशमा महिला प्रधानमन्त्री चाहिन्छ भनेर, अहिले तपाईँले भनेको पुग्यो महिला प्रधानमन्त्री।
हो हो,
अब भविष्यमा एलिजा गौतमलाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ हो?
होइन, सुन्नुहोस् न, अहिले राजनीति छ नि, जनताले नचाहेछ भने कोही पनि प्रधानमन्त्री बन्न सक्दैन। जनता हो, जनता सबभन्दा ठुलो कुरा हो। अहिले म व्यक्तिगत कुरा गर्न चाहन्न। म अहिले देशमा मलाई अहिले पद चाहिएको छैन है। पदभन्दा ठुलो देश हो, जनता हो। पहिला त्याग पद। म हाम्रो देशको नेताहरूलाई भन्न चाहन्छु, अझै पनि यत्रो आन्दोलन भयो, जेनजी विद्रोह भयो, जनविद्रोह भयो, अझै पनि पदमा चाहिँ तपाईँको जहिले पनि हामी बहस गर्ने। पद ठुलो कुरा होइन, देश ठुलो कुरा हो, जनता ठुलो कुरा हो। आज देश र जनताको लागि काम गरौँ, अब व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ, नेसनल इन्ट्रेस्टमा लागौँ।
तपाईँलाई धेरैले अब राजनीतिमा देख्न चाहेका छन् क्या, तपाईँ किन ब्याक हुनुभयो भने जनताले रुचाएको व्यक्ति होइन ऋषि धमला आज।
होइन, सुन्नुहोस् न, एउटा समय र परिस्थिति बलवान हुन्छ होइन। मान्छेलाई समय र परिस्थितिले नचाहँदा नचाहँदै पनि राजनीतिमा ल्याउन सक्छ। तर आज मेरो पेसा भनेको पत्रकारिता हो। म पत्रकारिता गरिरहेको छु। यो देशमा अझै पनि भुइँ मान्छेहरूको आवाज बोल्ने तपाईँहरू जस्तो, तपाईँहरूको पुस्ता, युवा पुस्ता, जुझारु पुस्ता, एकदम सशक्त प्रभावशाली पुस्ता हो तपाईँहरूको पुस्ता भनेको। यो देशमा नेपालको पत्रकारिता क्षेत्रमा यो पुस्ताले तपाईँहरूले खेलेको भूमिकाको म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु सबै पत्रकारहरूलाई। अहिले आज जेनजीहरूको जुन आन्दोलन सफल भयो नि, त्यो तपाईँहरूको कारणले होइन, सोसियल मिडिया बन्द गरेको कारणले होइन। पहिले सडकको एजेन्डा के थियो? सोसियल मिडिया खुलाऊ होइन, त्यो नखुलाएको कारणले केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्यो होइन। त्यसमा तपाईँहरू जसो
केपी अन्तिम
घरको नेताजीहरूलाई किन मिलाएर लान सक्नु भएन? च्याउ उम्रेको शरीर चाहिँ पार्टी खुलो भन्ने जनताहरू चाहिँ अन्यलमा छन् यति बेला। घरकै नेताज्यूलाई तपाईँहरूले मिलाउन सक्नु भएन नि त फेरि
होइन, सुन्नुहोस् न, मैले के भनेको छु भन्दाखेरि अन्तिममा चुनावमा जाँदाखेरि अहिले जति पार्टी आएको छ नि सबलाई एक बनाउन सक्ने हैसियत ऋषि धमलाको छ। तर ऋषि धमला राजनीतिमा आयो भने सबलाई एक बनाउने, आयो भने सबलाई एक बनाउने
तपाईँ आयो भने अब गर्नुहुन्न त त्यो
अब ठ्याक्कै बताइदिनुहोस् न, तपाईँ चाहिँ आउनुहुन्छ कि आउनुहुन्न राजनीतिमा? अब
होइन। अहिले म निर्णय गरिसकेका छैन होइन। मैले तपाईँलाई म स्पष्ट कुरा बोल्छु, साथीहरू, पत्रकार साथीहरूलाई मैले झुटो बोल्नुहुन्न। जब म राजनीतिमा आउँछु त्यतिखेर म सबै कुरा बोल्छु। यो
केही भित्री छ कि निर्वाचन आयोग अगाडि हुनुहुन्छ नि त, तपाईँ बाहिर बोल्नु भएको छैन, निर्वाचन आयोगमा बोलेको छ ऋषि धमला आज, केही भित्री केही छ कि भन्ने छ क्या?
होइन, निर्वाचन आयोगमा म धेरै छैन,
केही छैन।
जनादेश पार्टीमा तपाईँको के भूमिका हो खास?
केही पनि छैन। म त किनभने जनादेश पार्टी भनेको जनताको पार्टी होस् भनेर शुभकामना दिन चाहन्छु।
अब ऋषिजी अन्तिममा अब निर्वाचनको यो सङ्घारमा केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमाले 3 लिटर पेट्रोलबाट सुरुवात गर्यो, के भन्नुहुन्छ तपाईँ? यो के हो? यो गर्नै पर्ने हो? चुनावमा अझै 3 लिटरबाट कति लिटर पुग्ला?
होइन, मेरो त यसमा एउटा भनाइ के छ भन्दाखेरि एमाले अहिले शक्ति प्रदर्शन गर्ने होइन, जुलुस प्रदर्शन गर्ने होइन, विरोध प्रदर्शन गर्ने होइन, चुनावमा जाने हो। एमाले जनतामा जाऊ, चुनावमा जाऊ, काङ्ग्रेस अब चुनावमा जाऊ। म काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू र सबै पोलिटिकल पार्टीका नेताहरूलाई भन्छु, अब जनतामा जाऊ, जनताको जनादेश हेर, जनताको जनादेश लिएर आऊ, अब नयाँ जनादेश।
अब युवाहरूलाई र म भन्छु सबै पार्टीको महाधिवेशन हुँदैछ, काङ्ग्रेसको, एमालेको, युवाहरू आओ, पुस्तान्तरण होस्, हस्तान्तरण होस् लिडरसिप, युवाहरू चुनावमा जानुपर्छ, पाउनुपर्छ, नभए खोसेर लिन युवा तयार हुनुपर्छ। युवा खोइ त हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ, युवाहरू चुप लाएर बस्ने।
पछि हटे युवा, पछि हटे ती जेनजी देख्नु भएन, सुदन गुरुङले मन्त्रीको अफर त्याग्नुभयो। अब यो जेनजीहरू किन पछि हटे, ब्याक भए?
होइन, समय ले नै मान्छेहरूलाई छ नि कहिलेकाहीँ बाध्यता र आवश्यकता गराउँछ।
नै पुराना दलमा गए हुन्छ भन्नुभएको छ, तपाईँ जेनजीलाई एक गर्न सक्छु भन्दै हुनुहुन्छ।
होइन, जेनजीलाई एक गर्न सकिन्छ, आत्तिनु पर्दैन। समय र परिस्थितिले चुनावमा जाँदा जेनजी एक हुन्छ।
र दुःखको कुरा यसपालि ऋषि धमलालाई भोट हाल्न पाइएन। पाइन्छ कि पाइन्न?
त्यो पछि भन्छु।
होइन, यसपालि भनिदिनुहोस् न त भाइ, भोट हाल्न पाइन्न।
पछि भन्छु, पछि।
यहाँलाई चाहिँ अब कसरी जस्तो विश्वास चाहिँ के कसरी गर्छन्? जस्तो अहिले केही दलहरूले अब समानुपातिक काम गर्नलाई त महिनै छैन, 3-4 महिनामा के काम गर्नुहुन्छ? 3-4 महिना छ, फागुनमा चुनाव छ, के काम गरेर देखाउनु?
मैले काम गरिरहेको छु सर, हेर्नु भएको
होइन, समाजमा त गर्नु भएको छ, तपाईँलाई त पत्याउला नि, तर तपाईँसँग गएकालाई
होइन, मलाई पत्याउँछन् भनेर मैले त्यो दाबी गर्दिनँ। म कोही पनि होइन। मैले आउने दिनमा गर्छु म, र मैले आउने चुनावकै लागि गर्छु भन्दिनँ, म सधैँभरि गर्छु, नमरुन्जेल गर्छु।
अहिले त होडबाजी के चलाएको छ भने अब फागुनमा चुनाव छ, गइहालौँ न, एउटा एउटा दल दर्ता गरौँ, एक सिट आए पनि ठिक छ भन्ने किसिमको छ। त्यस्तैमा ऋषि दाइले कहिले जानुहोस् न त, म मेरो पछाडिबाट ब्याक सपोर्ट छ
म एउटा कुरा के भन्न चाहन्छु भने म धेरै बोल्दिनँ होइन, मैले त्यो धेरै नेताको जस्तो भाषण गर्न म चाहदिनँ। मैले आउने दिनमा म काम गर्दै जान्छु। काम भनेको यो त्यो भन्ने हुँदैन, हेरौँ कस्तो हुन्छ के हुन्छ, गर्दै जानुपर्छ। र अब पार्टीले एउटा नीति बनाएको छ, एउटा सबै कुरा। अब भर्खर त हामी बाहिर निर्वाचन आयोगको बाहिर आएको छौँ, तपाईँले के अपेक्षा राख्नु भएको छ मसँग? मैले तपाईँलाई अहिले के गरेर देखाउनु पर्यो?
होइन, भिजन 1 2 3 भिजन, भिजन नेतामा भिजन हुनुपर्छ, नेतृत्वमा कहिले पनि भिजन हुनुपर्छ।
भनिरहेको छु शिक्षा, स्वास्थ्य, महिला। म आफै महिला भएको कारणले मैले मिडियामा आउनु नआउनु मलाई थाहा छैन।
थाहा छ हामीलाई,
मैले एलिजा फाउन्डेसनले हरेक सुत्केरी महिला, तेह्रथुममा हुने सुत्केरी महिलाहरूलाई के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, मैले एम्बुलेन्स ठाउँ ठाउँमा पुर्याएको छु। अब मैले के गर्नु पर्यो लु भन्नु?
तपाईँहरूको चुनाव
होइन, प्रधानमन्त्री सुशीला कार्कीले तपाईँले अहिलेसम्म के गर्नुभएको जस्तो लाग्छ?
मैले त केही गर्नु भएन।
होइन, उहाँ प्रधानमन्त्री हुनुभएको कति भयो?
प्रश्न गरिरहेको छु, त्यही प्रश्न। 2 महिना पुरा भयो।
अनि उहाँले के गर्नुभयो?
तपाईँहरूको चुनाव चिन्ह चाहिँ के?
उहाँले जसलाई ड्याङ ड्याङ त्यो गोली हानेर मारिएको छ, नेपाली नागरिक जो मरेका छन् तिनलाई कानुनी कटघरामा ल्याउनुपर्छ। होइन, हाम्रो प्रश्न उहाँलाई।
तपाईँले मलाई कति ठुलो क्वेसन गर्नुभयो क्या, तपाईँले के गर्नुभयो, तपाईँले देशलाई कहाँ पुऱ्याउनु भयो जस्तो कुरा गर्नुहुन्छ।
होइन भने भिजन 1 2 3 भिजन हुन्छ नि। म नेता भइसके पछाडि
शिक्षा, स्वास्थ्य, भ्रष्टाचारको अन्त्य, यो तिनवटा म गर्न गइरहेको छु, गरि पनि रहेको छु।
रोजगारी, भ्रष्टाचार अन्त्य हुन्छ, सकिन्छ, गर्न सकिन्छ।
आज राति नै गरेर देखाउनु पर्छ मैले।
होइन, त्यसका लागि त
तपाईँले मलाई कसरी पेलिरहनु भएको छ थाहा छ? तपाईँले आज राति नै तपाईँले तत्काल के गर्छ भनेर जस्तो
होइन भने भिजन, मैले भिजन भने भिजन भिजन भिजन।
अनि तपाईँले 1 2 3 मलाई तपाईँले आजै देखाउनु, शिक्षा, स्वास्थ्य सबै गरेर।
यस्तो हो
मेरो भिजन भनेको मैले तपाईँलाई अलिकति भनिरहेको छु।
जनताले बुझिरहेछन्, सुनिरहेछन्।
भ्रष्टाचार अन्त्य र जनादेश पार्टी नेपाल भर्खर अहिले निर्वाचन आयोगमा उभिएको छ आज, र तपाईँले मलाई यसरी पेल्न त मिल्दैन होला नि त।
होइन, नेता बन्नु त अब त्यो
तपाईँले कलाकारिता छोडेर राजनीति गर्ने अब ठ्याक्कै
मैले कलाकारिता छोडेको कति भयो?
गर्नुहुन्छ बेला बेलामा आइरहन्छ भिडियोहरू।
मैले 4-5 वर्ष भयो म प्राइम टेलिभिजनको डिरेक्टर भएर, उपाध्यक्ष भएर त्यहाँ काम गरेँ।
यो चुनाव चिन्ह दाबी चाहिँ के हो भनिदिनुहोस् न ठ्याक्कै।
माइक हो।
माइक हो।
माइक हो।
यो पार्टी खोलेर पुरानै पार्टीलाई नै, यो पार्टी खोलेर पुरानो पार्टीलाई नै फाइदा हुने भन्ने के भन्नुहुन्छ? यो माइक नै हो, स्योर हो?
जनादेश पार्टी नेपाल जनताको लागि,
देशको लागि, माइक नै हो।
अनि पत्रकारले मात्रै यो क्वेसन चाहिँ नगर्नु होला। अहिले देश बन्छ भन्ने लाग्छ भने पुराना दलका पार्टी नेतालाई गएर सोध्नु।
यसैबाट नै आवाज उठाई उठाई देश बनाउने,
देश बनाउने हो।
यो गुड हो, यो भिजन, यो हेडलाइन।